अहिले जुन खालको चर्चा, जुन खालको ट्याग लागिरहेको छ नि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई, महेन्द्रको रणनीतिमा लागे बालेन्द्र शाह भन्ने पनि छ। तपाईँले कतिको देख्नुहुन्छ त्यो गेटअपले र त्यो चालढालले महेन्द्र बन्न सक्छन् कि सक्दैनन् बालेन?
होइन, महेन्द्र भनेको महेन्द्र हुन् होइन। बालेनजीको मलाई केही मन नपर्ने कुराहरू पनि छन् कि, किनकि उनी मेयरमा हुँदाखेरि पनि मैले भन्थेँ त्यो बेला, अहिले पनि उनमा छ आइसोलेसन बस्ने बानी जुन छ नि, सरकार प्रमुख भइसकेपछि, देशको मुख्य व्यक्तित्व भइसकेपछि तपाईँ आइसोलेसन चाहिँ बस्न पाउनुहुन्न कि, आइसोलेसन बस्न पाउनुहुन्न। तपाईँले मिडिया फेस गर्ने होइन, गभर्मेन्टसँग बढीभन्दा बढी डिबेट गर्ने। अब हामी त के सुन्छौँ भनेपछि क्याबिनेटका मिटिङ पनि 15 दिन 15 मिनटमा सकिन्छ भन्ने सुनिन्छ, पनि छिटो छिटो मिटिङ सकिन्छ, उहाँ त्यसबाट भाग्न पाउनुहुन्न कि।
देश बालेनमय भएको छ, कहिले सुनमय हुन्छ, कहिले बालेनमय हुन्छ, कहिले कामका तारिफ हुन्छन् भने कतै प्रश्न उठिरहेका छन्। अहिलेको अन्तरिम सरकारको गतिविधिलाई कसरी निहाल्नुभयो? सुरु चाहिँ यहाँबाट गरौँ।
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि यो नयाँ सरकार आएको हो होइन, अहिले 100 दिन पनि पुरा भएको छैन र डे वानदेखि हामीहरू धेरै कुरा खोज्न थाल्यौँ अहिलेको सरकारसँग। अहिलेको सरकारले गर्नुपर्ने दुई तिनवटा काम हो। सबभन्दा पहिला त के भनेपछि जुन स्पिड छ नि, त्यो स्पिडलाई काहीँ न काहीँ नियन्त्रण गर्नुपर्छ कि, एउटा कुरा त्यो। र कुनै मन्त्रालयका बारेमा तपाईँको विभिन्न प्रश्न चिन्ह पनि उठिरहेको छन्। सबभन्दा बढी भने गृह मन्त्रालयको जुन छ नि त प्रश्न चिन्ह पनि उठिरहेको छन्, त्यो पनि विचार गर्नुपर्छ। र किनकि समय छ अहिले उहाँहरूसँग, समय भएकोले अगाडि कसरी बढ्नुपर्छ त्यो सम्झेर नै बिस्तारै अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
तर अहिलेको सरकारको गतिविधि कतिपय व्यक्तित्वहरूले चाहिँ स्टन्टबाजीको रूपमा पनि सन्देह दिए भने कतिपयले चाहिँ तारिफयोग्य काम पनि गरिरहेको छ भनेर तारिफ पनि गरेको परिस्थिति छ। तपाईँले यसलाई कसरी निहाल्नुहुन्छ?
होइन, अहिले स्टन्ट भन्न मिल्दैन हो, कहीँ स्टन्ट होला, किनकि युवा छन्, यी पोलिटिसियन होइनन् होइन, कुनै व्यवसाय गरेर कुनै व्यापार गरेर कति फेरि सोसियल मिडियाबाट पनि प्रभावित भएर आएको मान्छेहरू छन् नि त। त्यसले गर्दा स्टन्ट गरे जस्तो लाग्ला पनि, केहीको काम राम्रो पनि छ फेरि। जस्तै अहिले अर्थमन्त्रीको कुराहरू गरौँ र म सबभन्दा प्रभावित कोसँग भयो भनेपछि अस्ति मरिससमा जुन अहिलेको परराष्ट्र मन्त्रीले जुन इन्टरभ्यू दिनुभयो र उहाँले जुन डेलिभरी दिनुभयो नि, त्यसबाट म इम्प्रेस पनि भएँ र मैले तारिफ पनि गरेँ कि त्यो विषयलाई। त्यसले गर्दाखेरि के छ भने कोसिस गरेका छन्, विभिन्न कोसिस गरेका छन्, तर यहाँ प्रश्न उठाउने काम पनि आफै गरिदिए यिनीहरूले। र जनताको पनि के छ भनेपछि एक्सपेक्टेसन यति धेरै छ कि त्यो एक्सपेक्टेसन तपाईँको डे वानमा टाउकोमा जुन बोकाउनु खोजिरहेको छ नि, त्यसको समस्या जस्तो लाग्छ मलाई। यो अरू केही पनि हो जस्तो लाग्दैन मलाई।
भनेपछि प्रश्न उठाउनेहरूका लागि चाहिँ प्रतीक्षा गर्ने भन्न चाहनुहुयो तपाईँ?
होइन, 100 दिन त पर्ख्यौँ न हामीहरू, किनकि म तपाईँले भनेको कुरालाई म कसरी बुझाइदिन्छु भनेपछि यो अस्ति सम्पत्ति विवरण पेस गरेन पेस गरेन भनेर रुवाबासी पहिला होइन, सम्पत्ति विवरण पेस गरे यति धेरै कहाँबाट आयो भने फेरि रुवाबासी फेरि होइन।
अनि पत्याउनै नसक्ने खालको सम्पत्ति विवरण सार्वजनिक गरिदियो नि त होइन?
होइन, सबभन्दा राम्रो त के छ भनेपछि यिनीहरूले यदि लुकाउनु खोजेको भए, यदि दबाउनु खोजेको भए, मिलाउनु खोजेको भए कतिको त हदबन्दीभन्दा जग्गा बढी जग्गा पनि आइरहेछ होइन, कतिले जुन पेस गरेका छन् सम्बन्धी प्रश्न चिन्ह पनि आइरहेछ। यदि लुकाउनु खोजेको लुकाएर मिलाएर गर्थे नि त। अब सबभन्दा राम्रो के भयो भने तपाईँको पब्लिक डोमेनमा त आयो नि त। योभन्दा पहिला त यतिको पनि पब्लिक डोमेनमा आउँथेन। गएको सरकारले, चुनावी सरकारले पेस गर्यो भन्नुहोस् त, गर्दै गरे नि लास्ट आवरसम्म पनि सम्पत्ति विवरण पेसै गरे। यिनीहरूले पेस गर्ने भनेको तपाईँको पब्लिक डोमेनमा आयो कि। अब भोलिको दिन किनकि अब यसमा के छ भनेपछि अब छानबिन समिति पनि गठन भएको छ, अहिलेसम्मका सबैको पठाउने कुराहरू भइरहेको छ नि त, उसले माग्छ पनि, मागेपछि पनि के हुन्छ भनेपछि आज यदि गैर कानुनी देखियो या कर छलेको देखियो या अस्वाभाविक देखियो भनेपछि कारवाहीको भागी हुने ठाउँ त खुल्यो नि त। एकतिर त्यो हो। अब जस्तै यहाँ सबभन्दा बढी प्रश्न आइरहेछ, मैले हेरेको शिक्षा मन्त्रीको आइरहेछ नि त। उहाँको त के छ भने चाहिँ उहाँको बुवाले त पहिलादेखि भइराख्नु भएको छ, म त कर्मचारी हो नि त, जस्तै हाम्रो पनि छ नि त त्यहाँ सरकारसँग छ होइन, त्यो हेरे भयो, त्योपछि उहाँको हेरे भयो। र अहिले अब त के भनेपछि बाउको पनि माग्छ, छोराको पनि फेरि माग्छ। अब यो जुन सम्पत्तिवाला जुन आयोग बनेको छ नि त, त्यसले गर्दाखेरि पब्लिक डोमेनमा आयो। सबभन्दा हामीले चित्त के बुझाउनुपर्छ, पब्लिक डोमेनमा आयो कि
जसरी तपाईँ सम्पत्तिकै कुरा गरिरहँदाखेरि अरूको त बरु अलिकति आश गर्न सकिने परिस्थिति, तर सुदन गुरुङको चाहिँ भएन त्यो भन्ने पनि त प्रश्न छ
धेरै पनि छ जस्तो लागेन मलाई कि। अब हाम्रो उहाँले जान्नु भएन कि बिचरा होइन, अब केही उहाँको मन्त्रालय चलाउँदाखेरि केही गुनासाहरू होलान् या त्यसमा मेरो प्रश्न चिन्हहरू धेरै छन् त्यसमा, मेरो लेखहरू पनि कता कता छ जस्तो लाग्छ मलाई ती कुराहरू पनि होइन। तर जुन सम्पत्तिको जुन उहाँले गर्नुभयो, नेपालमा एउटा चलन के छ भनेपछि कति परिवार सगोल पनि छन् कि, उहाँले पनि भनेको मैले कता कता देखेँ, बाजेको पालादेखि तल हाम्रो अंशबान्डा भएको छैन भनेर कुरा गर्नुभयो नि उहाँले,
होइन? विशेष गरी हामी दुई भाइको चाहिँ अंशबन्ड भएको छैन भन्ने प्रश्न भयो।
भएको छैन हो भएको छैन भन्ने कुरा गर्नुभयो एकतिर त्यो होइन। र सम्पत्ति अब त्यो भर्न नजानेर हो कि के हो, जुन मैले तपाईँले भने हदबन्दीभन्दा बढीको पनि उहाँले राखिदिनु भएको छ नि त होइन। त्यसले गर्दाखेरि त्यो यदि राख्नु भएको छ भनेपछि हामीले के बुझ्नुपर्छ भने उहाँ लुकाउनु खोज्नु भएको छैन, पोलिटिकल व्यक्ति त होइन उहाँ, एउटा एनजिओ चलाएको व्यक्ति होइन। अब उहाँको आर्जनहरू के हो? किनकि अब त यदि पब्लिक डोमेनमा आएपछि भोलिको दिन तपाईँको आम्दानीका स्रोतहरू पनि मागिन्छ नि त। अब सम्पत्ति आयोग भनेपछि यो कुरा त्यहाँ पनि जान्छ कि, त्यहाँ पनि गयो भने के हुन्छ, सम्पत्तिको स्रोतहरू पनि मागिन्छ। अहिले त डिस्क्लोज मात्रै गर्नुभयो उहाँले, त्यसले गर्दा यसमा आत्तिनु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
जुन खालको अब सरकारले 100 दिनको विवरण पेश गर्यो, 100 दिनमा यो यो काम गर्ने भनेर जुन खालको आम नेपाली जनतालाई सूचित गरायो, त्यस पछाडि अहिले अब शिक्षामा गरेको परिवर्तन, त्यस पछाडि एसपिबी रोकावट लगायतका विषयले गर्दाखेरि अलिकति स्टन पनि भने, कतिपयले राम्रो काम पनि भने, त्यो काम यति छिटै प्रक्रिया नपुर्याइकन गर्दाखेरि भोलिका दिनमा अप्ठ्यारो पर्छ कि भनेर पनि प्रश्न उठाएका छन्। तपाईँले चाहिँ के भन्नुहुन्छ?
फेरि एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको रणनीति भन्छौँ हामीहरू, यो पनि यो पोलिटिकल पार्टीको रणनीति भनौँ न हामीहरू, उनले जुन यो 100वटा बुँदा दिएका छन् होइन, त्यो भनेको यिनीहरूले अब हामी यो गर्छौँ भने दिएका हो नि त। एउटा रणनीति के हुन्छ भनेपछि रणनीति भनेको त एम्बिसियस हुन्छ कि, किन म रिसर्च एन्ड डेभलपमेन्टको डाइरेक्टर भएर पनि बसेको छु पुलिस हेड क्वार्टरमा होइन, पुलिसको पनि रणनीति छ नि, एम्बिसियस हुन्छ कि, र रणनीतिसँग धेरै कुरा जोडेको हुन्छ, त्यो म्यान पावर जोडेको हुन्छ, रिसोर्स जोडेको हुन्छ, यो ऐन कानुन लगायतका धेरै कुरा जोडेको हुन्छ, एम्बिसियस हुन्छ। र कहिले कहिले के हुन्छ भनेपछि जुन रणनीति हुन्छ तपाईँले चाहे जस्तो पुरा फुलफिल पनि हुँदैन कि यदि सब चिज भएन भने। किन मलाई याद छ म आरएनडीमा हुँदाखेरि प्रहरीको 5 वर्षको रणनीति पुगेको थियो, समय पुगेको थियो। हामीले के गर्यौँ भने त्यसलाई रिभ्यू गऱ्यौँ कि, रिभ्यू गर्दा तपाईँले अचम्मै लाग्ला, हामी सफलता पाएको नियरली 40% मात्रै सफलता पाएको थियौँ कि, त्यो जस्ट पास नम्बर हो नि त। त्यसले गर्दाखेरि के हो भने एम्बिसियस हुन्छ, उहाँले जुन राख्नु भएको छ कुनै चाहिँ अहिले मान्छेले विश्वास गरेका छैनन्। अब हेर्दै जाउँ, रणनीति पनि एम्बिसियसै हुन्छ। अब त्यो फुलफिल 100% हुनुपर्छ भन्ने पनि छैन। म तपाईँलाई पुलिसको पनि इक्जाम्पल दिएँ होइन, हामीले गरेकै हो, रिभ्यू गरेको, म त्यहाँ आउँदै रिभ्यू गरेको, तपाईँ 40% पुगिरहेको थियो त्यो होइन। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ अगाडि कसरी फुलफिल गर्छ उनीहरूले।
त्यो त जसरी अब शिक्षाको विषयलाई लिएर 5 क्लाससम्मका विद्यार्थीहरूको परीक्षा नलिने भन्ने एउटा कुरा आयो, अर्कोतर्फ फेरि अब विद्यालयमा राजनीति गर्न नमिल्ने, शिक्षकदेखि लिएर विद्यार्थीहरू अथवा सङ्गठनहरू पनि खारेज गर्ने भन्ने विषय आयो, कतिपय विद्यार्थीहरू त सडकमा पनि उत्रे। यो परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो कर्मचारीभित्र र विद्यार्थीभित्र मलाई के लाग्छ भने यो पोलिटिकल पार्टी पछि चाहिँ उ गरिदिनु हुँदैन कि, त्यो गर्नै हुन्न भन्छु। ठिक छ, विद्यार्थीका मागको लागि होला, विद्यार्थी के भन्छ शिक्षा सम्बन्धी उसको लागि होला, त्यहाँ सङ्घ सङ्गठन खोल्न चाहिँ पाउनुपर्छ, त्यो चाहिँ स्वायत्त हुनुपर्छ कि, त्यो कुनै पार्टीप्रति अलाइन होइन। जस्तो बाहिरतिर पनि छ नि त, सङ्घ सङ्गठन खोल्न पाइन्छ। अब उहाँ अक्सफोर्डमा छैन भन्नुहोस् त, हार्वर्डमा छैन भन्नुहोस् त, ठुल्ठुला उसमा पनि छन्, तर ती रिपब्लिकन र डेमोक्रेट होइन नि ती, त्यहाँ पनि लेबर पार्टीहरू छैन नि अक्सफोर्डमा पनि। त्यहाँ के छ भने चाहिँ विद्यार्थीको छ कि होइन। त्यसले गर्दा यसले गर्दा के हुन्छ भनेपछि जुन किसिमको यो पोलिटिकल पार्टीहरूले करिब करिब त्यो नेता उत्पादन गर्ने ठाउँको रूपमा बनाए तिनीहरूले होइन। त्यसले गर्दाखेरि के भयो भनेपछि जुन किसिमको विद्यार्थीहरू उत्पादन हुनुपर्ने त्यो किसिमको यो विद्यार्थी चाहिँ उत्पादन भयो भने त्यो पोलिटिक्स चाहिनेभन्दा बढी भइदियो कि। त्यो पोलिटिक्स बढी हुँदाखेरि के भयो भनेपछि त्यसले असर भोलि ती विद्यार्थी पोलिटिक्समा आउने हुन् होइन। एकतिर राजनीतिमा त्यसले असर गर्ने भयो, अर्कोतिर त्यसले असर कतातिर गर्यो भनेपछि शिक्षाको तपाईँको त्यो यो जुन समयमा हुनुपर्ने छ नि एक्जाम लगायतका कुराहरू होला र लगायत धेरै कुरामा असर गर्यो। र तपाईँले
भनेपछि सुधार्नु पर्ने थियो भन्ने मात्रै हो तपाईँको धारणा?
हो यो पोलिटिकल पार्टी पछि भन्दा पनि स्वायत्त एउटा हुन्छ नि, कुनै पार्टीहरूतिर अलाइन नभएको, जसले कि विद्यार्थीको हित हक हितको लागि, जसले शिक्षासँग जोडेका इस्युजहरूको लागि, जसले त्यहाँभित्रका समस्याहरू होला नि, त्यो समस्यालाई तपाईँको कमसेकम त्यहाँ उठाउनुको लागि एउटा चाहिन्छ त्यहाँ। यो बाहिरतिर पनि चलन छ, मैले तपाईँलाई भने नि यो जम्मै छ, यो विश्वका कसलेका विश्वविद्यालयहरू पनि छन्, सङ्घ सङ्गठनहरू नभएको होइन त्यहाँ पनि।
अब त्यो भनिरहँदाखेरि फेरि अब अहिले भर्खरै जसरी सार्वजनिक विद्यालयहरूलाई बढी प्राथमिकता दिने तर बोर्डिङ स्कुलहरूलाई बन्द गर्ने पनि चर्चा सुनियो, यो अहिले भर्खरै सम्भव छ र?
त्यो चाहिँ गरिदिनु न भन्छु। अब तपाईँसँग किनकि एउटा के हुन्छ भनेपछि क्वालिटी, अब जुन बोर्डिङ स्कुलहरू छन् तिनले बढी एजुकेसन लिन्छ, यो जो उनीहरूले बढी फिस पनि लिन्छन् र उनीहरूको तपाईँले हेऱ्यो भने एजुकेसनको पनि फरक छ कि। इन्डियामा पनि तपाईँले हेऱ्यो भने अहिले सबभन्दा एजुकेसन र जुन जति पनि लिडरसिपदेखि लिएर हरेक ठाउँमा तपाईँले हेऱ्यो भने इन्डियाको बोर्डिङ स्कुल त्यहाँ पब्लिक स्कुलहरू भन्छ नि त, त्यो स्वायत्त हुन् कि तिनीहरू व्यक्तिका होइन कि स्वायत्तहरू छन् पब्लिक स्कुलहरू, तिनीहरूकै मेजोरिटी देखिन्छ कि, किनकि एजुकेसनको क्वालिटीको कुराहरू होला लगायतको उसमा हरेक उसमा अगाडि तिनीहरू देखिन्छ। त्यसले गर्दा के हो भनेपछि हो यदि महँगो छ फिसलाई स्ट्रक्चर गर्नुपर्छ या विद्यार्थी यो गार्जियनहरू ठगिरहेछन्, विद्यार्थीहरू पीडित छन् भनेपछि त्यहाँ हेरिदिने एउटा कुरा भयो होइन। तर सरकारी स्कुल र जुन प्राइभेट स्कुलको जुन छ नि, यसको मर्म चाहिँ यसको उद्देश्य फरक छ क्या।
तर नेपाली जनताको त अपेक्षा नै अब यदि बोर्डिङ स्कुललाई पनि सर्लगै सरकारी स्कुल बनाइदियोस्, हामीलाई त्यो खालको शिक्षा दियोस् भन्ने अपेक्षा छ।
त्यो चाहिँ गरिदिनु न। बाहिरतिर पनि छ प्राइभेट स्कुलहरू, तपाईँको भारतमा पनि हेर्नुहोस् न, जस्तो म पनि पब्लिक स्कुलमै पढेको, बोर्डिङ स्कुल हो नै तल म पढेको, हामीहरू बोर्डिङ स्कुल पढेको, मेरो बाउ पनि त्यही पढेको, म पनि त्यही पढेँ, दुई पुस्ता पढ्यौँ हामीहरू होइन। मेरो छोरी र मेरो श्रीमती, छोराछोरी श्रीमती एउटा स्कुलमा पढेका हुने, दुई पुस्ता पढ्यो भन्नुहोस् त। त्यहाँको एजुकेसन क्वालिटी छ है, या गभर्मेन्टले त्यहाँको एजुकेसन क्वालिटीलाई त्यहाँ मेन्टेन गरिदिनु पऱ्यो नि। गार्जियनले त आफ्नो बच्चाको भविष्य हेर्छ नि त, उसले खोज्ने भनेको बेस्ट एजुकेसन कहाँ पाउँछ। किनकि यहाँ त फेरि हाम्रो साउथ एसियामा तपाईँले हेऱ्यो भने बाबुआमाले बरु दुःख पायो भने पनि, घर जग्गा बेच्यो भने पनि उसले सबभन्दा ध्यान दिने भनेको बच्चाको एजुकेसनमा हो कि। त्यसले गर्दा बच्चाको एजुकेसन चाहिँ यसरी खेलवाड चाहिँ गरिदिनु हुन्न।
शिक्षाको सुधार गर्न चाहिँ के गर्नु पर्ला सहजमा?
होइन, शिक्षाको सुधारमा तपाईँको किनकि सबभन्दा पहिला त स्ट्यान्डर्ड मेन्टेनको कुरा हो कि। किनकि अब हामीहरू हेरौँ यहाँ के छ भनेपछि तपाईँले कहीँ जागिर पाएन भनेपछि यो पब्लिक यो प्राइभेट स्कुलहरूमा गएर जागिर यो मास्टर बन्ने टाइपको जुन एउटा भाष्य भएको छ नि, इन्डियातिर हामीहरू हेरौँ त इन्डियामा तपाईँको एउटा स्ट्यान्डर्डाइज गरेको छ कि। किनकि यो टिचर्सहरूको ट्रेनिङहरू हुन्छ, टिचर्सहरूको करिकुलम हुन्छ होइन, त्यो गरेका व्यक्ति मात्रै इन्टर गर्न पाउने। सबभन्दा पहिला त शिक्षाको क्वालिटी सुधार्नु पऱ्यो नि त होइन, चाहे त्यो नेपाल, चाहे त्यो गभर्मेन्ट स्कुलमा होला या तपाईँको उसमा होला। र अर्को हामीले सिक्नु पर्ने दुईवटा देशसँग चाहिँ तपाईँले अब एजुकेसन सही कुरा गरेकोले म यसमा केही अलिकति थप्छु है। एउटा हामी सिकौँ कोसँग भनेपछि तपाईँको भियतनामसँग सिकौँ, किनकि जबसम्म तपाईँले एजुकेसनमा सुधार गर्नुहुन्न, देशलाई अगाडि बढाउनको लागि पहिलो आधार भनेको तपाईँको एजुकेसन हो कि। एउटा चाहिँ तपाईँले सिक्नुपर्ने, हामीले उदाहरण लिनुपर्छ भियतनामको, अर्को हामीले उदाहरण लिनुपर्छ तपाईँको यो इरानको। किनकि इरान त खालि हामी काठमाडौँलाई काठमाडौँ भन्छौँ नि, तर त्यहाँको एजुकेसन सिस्टम जुन यो अयातोल्ला खोमेनी आएपछि गरे नि, त्यो तपाईँले हेऱ्यो भने अचम्मै लाग्ला। जस्तै अब भियतनाममा तपाईँले इक्जाम्पल दिन्छु, भियतनाममा रेगुलर कलेजबाट निस्केका करिब करिब 60% मान्छेहरू तपाईँको बेरोजगार छ, यो रोजगारमा छन् है 60%। र उनीहरूले बढी फोकस गरेको तपाईँको टेक्निकल एजुकेसनलाई छ कि। टेक्निकल एजुकेसनबाट जुन बाहिर निस्केको छ नि, तपाईँलाई अचम्मै लाग्ला 90% मान्छेहरू तपाईँको रोजगारमा छन्। र इरानको भन्नुहोस् त, हामीले इरानले आफ्नो किसिमले हेर्छौँ नि, इरानको तपाईँ शिक्षाको हेर्नुहोस् त नियरली 90% तपाईँको त्यहाँ शिक्षाको स्तर 90% छ त्यहाँ। र त्यहाँ एउटा मन्त्रालयले हेर्दैन, हाम्रो यहाँ त एउटा शिक्षा मन्त्रालय छ नि, त्यहाँको शिक्षा तपाईँको दुई तिनवटा मन्त्रालयले हेर्छ र उनीहरूले बढी फोकस तपाईँको टेक्नोलोजीलाई गरेको छ कि। त्यसले गर्दा हाम्रो पनि के हो भने चाहिँ अब विश्वसँग हामी अगाडि बढ्नु पर्छ, जाने हो भनेपछि पनि हाम्रो शिक्षाको स्तरलाई पनि परिवर्तन गर्नुपर्छ होइन। र हामीहरूले तपाईँको यो टेक्निकल शिक्षाहरू भयो, अब रेगुलर शिक्षाहरू पनि चाहिन्छ नि त।
भनेपछि विश्वको शिक्षाको गतिमा नेपाल पनि लाग्ने हो भने त ठिकै रहेछ नि त। अहिले सरकारले ल्याएको निर्णय जसरी अब शिक्षकले राजनीति गर्नु हुँदैन, विद्यार्थीले राजनीति गर्नु हुँदैन, अध्ययन भनेको विद्यार्थीले गर्ने हो भन्ने विषय त जायजै रहेछ नि।
होइन, जायज हो, जायज हो। यदि मैले भनेको छु तपाईँको, यदि तपाईँले इक्जाम्पल मात्रै दिएको, यदि किनकि शिक्षाको पनि यो विद्यार्थीको पनि माग हुन्छन् कि, किनकि विद्यार्थीहरूलाई तपाईँले सङ्गठित रूपमा राख्ने माग र एकजना विद्यार्थीले राख्ने मागमा फरक हुन्छ होइन। अब यसको मतलब यो होइन कि हाम्रो एकजना टियुमा होइन शिक्षकै खुट्टा भाँदिएको होइन त्यहाँ। अब योभन्दा पहिला ठमेलमा तपाईँले देख्नु भएन विद्यार्थीहरूले पुलिसलाई गोदेको भन्नुहोस् त, त्यस्ता विद्यार्थी हामीले चाहेको हो नि त। हामीले चाहेको के हो भनेपछि शिक्षाको स्तर राम्रो होस्। यदि माग पनि माग्नु छ भनेपछि पनि त्यसको लागि के भनेपछि त्यहाँभित्र एउटा भोइस चाहिँ चाहिन्छ कि, भोइस चाहिँ चाहिन्छ त्यहाँ।
अब अलिकति विषयवस्तु एसपिपीतर्फ लगिहालेँ। अहिलेको सरकारलाई आम नेपाली जनता अथवा केही नेपाली जनताले चाहिँ यो सरकार नै एसपिपी पास गर्न र एमसिसीलाई लागू गर्न आएको सरकार हो, यो अमेरिकी सरकार हो भनेर जो जसले सन्देश दिइरहन्थे उनीहरूको मुखमा बुझो लाउने काम सरकारले गरिदियो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
फेरि यो पहिला एमसिसीको कुरा गरौँ, हेर्नुहोस् है, एमसिसी धेरै देशले लिएका छन् कि। एउटा के हुन्छ भनेपछि अहिले सुरक्षा सम्बन्धी विभिन्न रणनीतिहरू बजारमा कुदिरहेछन्, दुनियाँभरि छ नि त। यदि तपाईँ चुक्नुभयो त्यहाँ फेरि ती सुरक्षा रणनीतिमा विकास कार्यक्रम पनि छन्, अहिले गफ पनि गरौँला पछि होइन, विकास कार्यक्रम पनि छन् त्यहाँ। र अर्कोतिर के छ भनेपछि उनका सुरक्षासँग जोडेका, उनका तपाईँको सुरक्षासँग जोडेका जुन विषयहरू छन् नि त्यो पनि छन् कि, त्यहाँ चाहिँ हामी चलाक हुनुपर्छ। अब एमसिसीको तपाईँले कुरा गर्नु छ भनेपछि अब मङ्गोलिया जस्तो देश जो कि चिनसँग एकदम नजिक छ नि, उसले दोहोऱ्याएर एमसिसी लिएको छ कि, दोहोऱ्याएर लिएको छ नि त।
अब त्यो यदि हुन त यहाँ भने पनि अमेरिकनहरूले कि यो के भन्छ इन्डो पेसिफिककै एउटा पार्ट हो भनेर होइन, मैले तपाईँले यसमै हामी हेर्ने भने इन्डो पेसिफिकमा तपाईँको डेभलपमेन्टका प्रोग्रामहरू पनि छन् जुन कि नेपालमा अहिले होइन कि वर्षौँदेखि आइरहेछन्। ती भनेको तपाईँको यो दैवी प्रकोप सम्बन्धी हामी हेर्ने भनेपछि एपिएफलाई जुन स्ट्रेन्थन गरियो, यो सेनालाई स्ट्रेन्थन गरियो, नेपाल पुलिसलाई जति पनि स्ट्रेन्थन गर्यो नि, त्यो पनि इन्डो पेसिफिककै प्रोजेक्ट हो कि त्यो होइन। अमेरिकनहरूले भनेका हो नि, मैले होइन। अमेरिका जुन मन्त्रीहरू आए उनीहरूसँग कुरा हुँदाखेरि कुरा हो यो, यो विदेश मन्त्री आउँदाखेरि कुरा भएको कुरा हो यो 4-5 वर्ष पहिला। र अर्को हामीले हेऱ्यौँ भने तपाईँ काउन्टर टेरोरिजम पनि छ कि त्यहाँ, त्यो पनि जुन नेपालमा उनीहरूले जुन डेभलपमेन्टमा दिइरहेछन् त्यो मध्ये हो। अब यो पनि अब अहिलेसम्म के हो भने विकास प्रोग्राम मात्रै हो होइन। अब यसमा हामी जोगिनु पर्ने के हो भनेपछि एसपिपी पनि यसमै आउँछ कि एसपिपीमा पनि तपाईँले हेऱ्यो भने सुरक्षा रणनीति पनि छ त्यहाँ, हामी जोगिनु पर्ने त्यहाँ भयो। अर्कोतिर के छ भनेपछि त्यहाँ तपाईँका ट्रेनिङका कुराहरू पनि छन्, विकासको कुरा हो नि त, ट्रेनिङका कुरा पनि छन् र काउन्टर टेरोरिजम पनि छ त्यहाँ। त्यो यस्तो कुरामा चाहिँ जोगिनुपर्छ। कहीँ तपाईँले अगाडि लोभिने कुरा देखेर तपाईँ त्यो सुरक्षा रणनीतिमा नफस्नुहोस्, किनकि अहिले के भएको छ भने तपाईँको पहिला त अमेरिका मात्रै थियो, युनिपोलर थियो, अहिले मल्टिपोलर विश्व भएको छ होइन। र जुन किसिमले अहिले विश्व ध्रुवीकरण भइरहेछ नि, हरेक राष्ट्रले आफ्नो पछाडि लाइन लगाउन खोजिरहेछ कि यस्तो बेला चाहिँ जोगिन जरुरी छ। फेरि
अहिले के यदि एमसिसी नेपालमा भित्राउनु भनेको त्यो के लगाम लगाउनै खोजेको हो?
होइन, मलाई लाग्दैन यो अहिलेसम्म हामीले हेर्नु भने तपाईँको यो ट्रान्समिसनको लाइनको हो, किनकि अब यो फेरि भारतसँग पनि जोडेको हो। भारतमा जुन नेपालमा उत्पादन हुने विद्युत छ नि, त्यसको लागि त एउटा हाइवे त चाहियो नि त होइन, एउटा हाइवे चाहियो, हाइवेको रूपमा डेभलप गर्न खोजेको यसबाट जाने भयो होइन। मैले तपाईँलाई भन्न खोजेको के हो भनेपछि ठिक छ यो एमसिसीको पार्ट भयो, तर त्यहाँ तपाईँको सुरक्षा रणनीतिहरूबाट जोगिनुपर्छ होइन। एसपिपीको पनि त्यही हो। एसपिपीमा तपाईँले हेऱ्यो भने एकतिर सुरक्षा रणनीतिको कुरा चाहिँ पास गरे नि त योभन्दा पहिला गभर्मेन्टले पास गरेन भनेपछि अर्को गभर्मेन्टले त पास गर्न सक्ने अवस्था छ नि त।
तर पूर्ण रूपमा नेपाली जनताले त अब अमेरिकी सेना परेड खेल्न नेपाल आइपुग्छन्, सबैका छातीमा बुट बजारिहाल्छन् भन्ने मात्रै उन मेन्टालिटी नै त्यस्तो छ क्या।
एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ अमेरिकालाई परेड खेल्नको लागि यस्ता रणनीतिहरू चाहिँदैन कि अहिले यस्ता रणनीतिहरू चाहिँदैन भन्नुहोस् त। अहिले इरानमा हेर्नु त के इरानसँग कुनै सम्झौता गरेको थियो, त्यहाँ तोप सोप सबै बोकेर गइरहेको छ त्यहाँ हान्नको लागि होइन। अमेरिका जस्ता ठुला देशहरू भए, चिन जस्ता ठुला देशहरू भए होइन, उनलाई परेड खेल्नु छ भनेपछि यस्ता रणनीति उनीहरूलाई चाहिँदैन पनि चाहिँदैन। फेरि
होइन, नेपालको कानुनभन्दा एक स्टेप माथि राखेर एमसिसी पास गर्ने भन्ने चर्चा थियो नि त केही समय अगाडि। त्यो विषयले गर्दा पनि नेपाली जनताले त्यो अपेक्षा गर्नु पनि त जायजै हो।
त्यो त जायज हो, किनकि एउटा के छ भनेपछि अब नेपाल सरकारको के हुन्छ भने कुनै पनि प्रोजेक्ट आएपछि हाम्रा जुन यहाँका ऐन नियम छ त्यो कानुन ऐन नियमभित्र बसेर काम गरोस् भन्ने हो कि त्यही हुन्छ जहिले पनि होइन। र अमेरिकीहरूको के हुन्छ भनेपछि यहाँका ऐन नियमभित्र बस्यो भने एउटा त ठेकापट्टाको समस्या, किनकि अहिले तपाईँले हेर्नुभयो भने यो सरकार आए यो अहिले होइन कि वर्षौँदेखिकै नेपालको खरिद ऐनमा त प्रश्न चिन्ह आइरहेछ नि त। अहिले चाहे ठेकेदारहरू होलान् या जे जति छन् या हरेक निकायको सबभन्दा ठुलो गुनासो भनेको तपाईँ खरिद ऐन हो कि। त्यसले गर्दा हाम्रा यहाँभित्र भएका जुन ऐन नियमहरू छन् नि, चाहे त्यो ठेक्का लगाउने प्रक्रियाहरू होला या खरिदका कुराहरू होला लगायतका यी कुरालाई राखेर उनीहरूले आफ्नो यी ऐन नियमभन्दा बाहिर जान खोजेका हुन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुरा सहज बनाइदियो भने र भोलि दिन के हुन्छ भने चाहिँ उनीहरू यो विदेशबाट पनि हाम्रो डोमेनमा बस्छन् र भोलि दिन सम्झौता हुँदाखेरि पनि यदि ऐन नियमहरू हाम्रो सहज छन्, सजिला छन् भनेपछि उनीहरूलाई पनि त यसमा तपाईँ राख्नलाई बाध्य गर्न सक्छौँ नि हामीहरू।
भनेपछि यो एसपिसी रोकेर सरकारले राम्रो काम गर्यो अथवा होइन ल्याउनु पर्थ्यो भन्ने?
रोक्नै पर्छ, किनकि जुन मोडलमा उनीहरूले गर्न खोजिरहेको छ नि त्यहाँ तपाईँको सुरक्षा रणनीतिको कुराहरू छ नि त, त्यसबाट चाहिँ जोगिनुपर्छ म भन्छु, त्यसबाट चाहिँ जोगिनुपर्छ। जस्तै इन्डो पेसिफिक छ नि त्यहाँ पनि यो सुरक्षा रणनीतिको कुराहरू छ नि त, त्यसबाट चाहिँ जोगिन जरुरी छ। फेरि
भनेपछि फेरि अब एकातर्फ फेरि एउटा धार अहिले सामाजिक सञ्जाल दुई धारमा तरङ्गित छ क्या। एकातर्फ अब सरकारको तारिफ गर्ने मात्रै छ भने एकातर्फ अब सरकारलाई प्रश्न उठाउने, सरकारलाई प्रश्न उठाएको ठाउँमा ती ताली हान्नेहरूले यता मामु सब गाली, त्यो खालको ट्रेन चलेको छ। तपाईँ सरकारको तारिफ गर्नेमा पर्नुहुन्छ कि गाली गर्नेमा?
होइन, म हेरिरहेको छु अहिले, म हेर्न पाइरहेको छु। किन एउटा आशा लाग्दो के छ भनेपछि तपाईँको युवाहरू आएका छन् कि युवाहरू आएका छन् र हामीले हेर्ने भने तपाईँको अहिलेको मन्त्रीमण्डल विश्वको सबभन्दा युथ यङ मन्त्रीमण्डल हो, मलाई लाग्छ 34.8 एज ग्रुपको मन्त्रीमण्डल हो एउटा होइन। र अहिले हाम्रो मन्त्रीमण्डल त तपाईँको सबभन्दा बढी गाली खाने अहिले भारतका मन्त्रीमण्डल र भारतका प्रधानमन्त्री छन् होइन, किनकि हाम्रो एमटेक गरेका छन् हाम्रो मन्त्रीले, कोही तपाईँको जम्मै कोही डक्टर छन्, कोही सबभन्दा कम पढेको भनेको त हाम्रो गृहमन्त्री मात्रै हो नि त, अरू जम्मै मास्टर्स छन्, कोही पिएचडी गरेका छन् होइन।
त्यसले गर्दा आशा गरौँ युवा छन्।
तपाईँले यो भनिरहँदाखेरि भारतको कुरा गरिरहँदाखेरि एउटा अहिले सामाजिक सञ्जालमा तरङ्गित बनेको छ क्या एउटा भिडियो, हामीलाई अब बालेन प्रधानमन्त्री चाहियो मोदी चाहिएन भन्ने भिडियो भाइरल भयो।
होइन, फेरि यो डरलाग्दो पनि हो है। फेरि एउटा कुरा हामीले के विचार गर्नुपर्छ भनेपछि, किनकि एउटा तपाईँले भने जस्तै अहिले नेपालको राजनीतिको या नेपालको सरकारको न्युज हेर्नु पऱ्यो भने इन्डियन न्युज हेरे पुग्छ तपाईँले, होइन? तर एउटा चिज फेरि डरलाग्दो पनि हुन्छ है, किनकि छिमेकमा भएको असर फेरि छिमेकतिर पनि जान्छ कि। यो एउटा हवाको रूपमा भइदिएर भोलिको दिन हाम्रो सरकार यो जुन हाम्रो राजनीतिक यहाँ अहिले एउटा नयाँ आएको छ नि, यसलाई अप्ठ्यारो पनि नपार्थ्यो, त्यो रूपमा पनि लाग्दैन है फेरि। किनकि भारतले भोलिको दिन असुरक्षा पनि त महसुस गर्न सक्छ नि। यसको इक्जाम्पल तपाईँलाई म दिन्छु। जब हाम्रो यहाँ 23-24 गते घटना भयो, जेनजी आन्दोलन भयो, नेपालमा डिस्टेबलाइज हुनु या नेपालबाट उता असर गर्नु भनेको त्यो देशको लागि ठुलो कुरा हुन्छ है। किनकि जेनजी आन्दोलन हुन साथ तपाईँले हेर्नु भएन, लद्दाखमा असर गर्यो, बेङ्गलोरमा असर भयो, त्योपछि कर्नाटक भयो बेङ्गलोर, त्योपछि तपाईँको इभन तमिलनाडुमा पनि असर गरेको थियो कि इन्डियाले हुन त स्टेबलाइज गर्यो त्यसलाई, होइन? असर गर्छ कि यो कुरामा हामी अलिकति संवेदनशील चाहिँ हुन जरुरी छ भन्छु म त।
भारतमा पनि केही समय त देखियो, त्यो झलक देखियो, तर पछि विस्थापित भयो।
हो हो, त्यो मैले तपाईँले इक्जाम्पल दिएको कि यता पनि अब बालेनमै तपाईँले बनाएर कहीँ भोलि दिन उताको मन्त्री के भन्छ बीजेपीका नेताहरूले म ढ्याङ्ग्रो पुट्न थाल्यो भने त उनी त असुरक्षित हुन्छ नि त। त्यसले गर्दा यो विषयमा हामी संवेदनशील हुनुपर्छ कि यस्ता विषयमा पनि।
अहिले जसरी अब मूर्धन्य व्यक्तित्वहरूको लिस्टमा 100 काउन्टिङमा 24मा अब हाम्रो आफ्नै प्रधानमन्त्री परिरहँदाखेरि चाहिँ एउटा गौरवयोग्य कुरा पनि भएको छ। तपाईँले कसरी निहाल्नु भएको छ यो तथ्याङ्कलाई?
अनि यो राम्रो पनि हो, किनकि अब त्यसमा मान्छेले कोहीले भन्छ इन्डियाका रणवीर कपुर पनि परेका छन्, को पनि परेका छन्। अब 100 जनामा पर्नु भने सानो कुरा होइन नि त, होइन? अब तपाईँलाई हामीलाई चाहिँ के नहोला, तर टाइम्समा जुन आउँछ नि त्यो विश्वले पढ्ने पेपर हो कि, त्यो विश्वले पढ्ने पेपर हो नि। जसले चिनेका थिएनन् बालेन भन्ने मान्छेको हो, नेपालको प्रधानमन्त्री भर्खरको युवा छ, उसले गुगलमा खोजेर पनि हेर्छ। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता न्युजहरू आउनु भनेको राम्रै हुन्छ म त, नराम्रो होइन यो।
तारिफ योग्य, सलाम योग्य नै।
यो तारिफ हो, तारिफ हो, किनकि अब 100 जना भनेको तपाईँ विश्वको 100 जनामा टाइम जस्तो म्यागजिनले 100 जनामा तपाईँको यदि हाम्रो प्रधानमन्त्रीलाई राख्छ भनेपछि त्यो त मलाई के लाग्छ यो राम्रै सन्देश हो भन्छु म त।
अहिले जुन खालको चर्चा, जुन खालको ट्याग लागिरहेको छ नि बालेन्द्र शाह जस्तो कि प्रधानमन्त्रीज्यूलाई महेन्द्रको रणनीतिमा लागे बालेन्द्र शाह भन्ने पनि छ। तपाईँले कतिको देख्नुहुन्छ त्यो गेटअपले र त्यो चालढालले महेन्द्र बन्न सक्छन् कि सक्दैनन् बालेन?
होइन, महेन्द्र भनेको महेन्द्र हुन् होइन, किनकि एउटा बालेनजीको मलाई केही मन नपर्ने कुराहरू पनि छन् कि, किनकि उनी मेयरमा हुँदाखेरि पनि मैले भन्थेँ त्यो बेला, अहिले पनि उनमा छ आइसोलेसन बस्ने बानी जुन छ नि, एउटा तपाईँ सरकार प्रमुख भइसकेपछि, देशको मुख्य व्यक्तित्व भइसकेपछि तपाईँ आइसोलेसन चाहिँ बस्न पाउनुहुन्न कि, आइसोलेसन बस्न पाउनुहुन्न तपाईँले मिडिया फेस गर्ने होइन, गभर्मेन्टसँग बढीभन्दा बढी डिबेट गर्ने। र अब हामी त के सुन्छ भनेपछि क्याबिनेटका मिटिङ पनि 15 मिनटमा सकिन्छ भन्ने सुनिन्छ होइन, र अरू आयो भने पनि छिटो छिटो मिटिङ सकिन्छ। उहाँ त्यसबाट भाग्न पाउनुहुन्न कि, पाउनुहुन्न
अरू सांसदहरू अथवा अरू मन्त्रीमण्डलका जो कोही व्यक्तित्वहरू पनि 45 मिनट कुरा गरे भने बालेनजीको कुरा चाहिँ 5 मिनटमा सकिन्छ अरे, 2 मिनटमा सकिन्छ अरे।
होइन, गर्नु त्यो गर्न पाइन्न, किनकि तपाईँको देश चलाउनु भनेको सामान्य कुरा होइन कि। किनकि मन्त्री अब धेरै जस्तो हाम्रो यहाँ के छ भनेपछि हामी प्रधानमन्त्री स्ट्रक्चरमा बसेको ऊहरू हो कि, किनकि हरेक कुरा जुन हाम्रो डिपार्टमेन्टले हेड होला या सरकार प्रमुख होला त्यहीँ गएर ठोकिन्छ कि, हरेक कुरा त्यहीँ ठोकिन्छ। जस्तै अब प्रहरीमा पनि तपाईँको सबैले निर्णय ऐनले अधिकार दिए पनि हरेक कुरा प्रहरी प्रमुख ठोके जस्तै त्यहाँ पनि तपाईँको त्यहीँ ठोकिन्छ र सेना पनि तपाईँको हरेक सेना प्रमुखकै ठोकिन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि सुन्नुपर्छ उहाँले, त्यो आइसोलेसन बस्ने, कम बोल्ने त्यो गर्नुहुन्न। र एउटा के हो भने तपाईँको यो पब्लिकसँग पनि काहीँ न काहीँ इङ्गेज भएको छ देखिनुपर्छ कि पब्लिकले खोज्छन् तपाईँको, यदि उहाँसँग आशा छन् भनेपछि पब्लिकले उहाँले बोलेको हेर्न चाहन्छ र उहाँ के गर्दै हुनुहुन्छ उहाँको मुखबाट पनि सुन्न चाहन्छ कि। त्यसले गर्दा त्यो चाहिँ उहाँले उ गर्नुपर्छ भन्छु, सुधार्नुपर्छ।
अहिले अब जस्तो कि प्रधानमन्त्री कार्यालय वरिपरि त अब कसैलाई पनि छिर्न पनि इन्ट्री भएन, केही हाम्रै पत्रकार साथीहरू पनि एक किसिमले धरना पनि बस्नुभयो। खासमा अब यस्तो गर्नुपर्ने परिस्थिति किन आयो जस्तो लाग्छ, के हो जस्तो लाग्छ तपाईँ?
अनि त्यो एउटा प्रेस पत्रकारहरू बस्ने ठाउँ पनि बनाइदियो हुन्थ्यो कि। मैले हेरेँ तपाईँको जुन प्रधानमन्त्री क्वार्टरमा, प्रधानमन्त्री क्वार्टर कता हो त्यो जम्मै स्ल्याबमा बसेको देखिरहेको थिएँ मैले कि, एउटा ठाउँ त बनाइदिनु पऱ्यो नि त। मिडिया आउँछन्, किनकि त्यहाँ के हुन्छ भनेपछि प्रधानमन्त्री होइन कि त्यहाँ त आउने जाने मान्छेहरू भइरहेको छ नि त, मन्त्री आउला के आउला के बाइट पाउँछ कि, किनकि मिडियाको काम के हो भनेपछि भएको कुरालाई पब्लिकमा ल्याइदिनु हो नि त होइन, मिडियाको जिम्मेवारी पनि हो, व्यक्तिले पनि त्यही खोजेका छन्। त्यसले गर्दा अलिकति त्यो सुहाउने खालको लगायतको कुराहरू चाहिँ गरिदिनुपर्छ भन्छु म त। त्यो अलिकति मलाई शोभनीय देखेन, त्यो हेर्दाखेरि शोभनीय देखिन्न के त्यो कुराहरू।
अब तपाईँ पहिला पनि सुरक्षाकर्मी भएर गरेको हिसाबले निकै लामो समय त्यसमै व्यथित गरेको हिसाबले मैले 23-24 गते घटनालाई थोरै जोड्न चाहेँ। 23 गतेको घटनालाई चाहिँ चिरफार गरियो तर 24 गते लुकाइयो भन्ने पनि चर्चा छ। जलाउनेको सार्वजनिक किन गरिएन भन्ने चर्चा त तपाईँले कसरी निहाल्नुभयो? त्यहाँमाथि अझ कार्की आयोगलाई त यो त लिखितम भयो भन्ने पनि चर्चा आयो, तपाईँले कसरी निहाल्नु भयो?
होइन, सबभन्दा पहिला हामी 23 गते घटना अब यसै कुरा गरौँ न, यो कार्की आयोगबाट कुरा गरेपछि सजिलो हुन्छ। एउटा के हुन्छ भनेपछि यो आयोग भनेको अनुसन्धान आयोग होइन, यो छानबिन आयोग हो कि। छानबिन आयोगलाई एउटा समस्या के हुन्छ भनेपछि पब्लिक डोमेनमा भएका कुरा पनि राख्छ, कति कुरा तथ्यसँग नजोडेको कुरा पनि हुन्छ, कति प्रमाणसँग नजोडेको कुराहरू पनि हुन्छन् र उसले देखेर सुनेको कुराहरू पनि राख्छ कि उसले, होइन, राख्छ उसले। र त्यसले गर्दाखेरि के हो, त्यहाँ समस्या उनलाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारीभन्दा बाहिर गएका कुराहरू पनि छ। त्यसमा मैले धेरै पटक भनेको छु, जुन सुरक्षा निकायले जुन क्रिमिनलाइज गर्न गरियो नि, जुन सुरक्षा निकायले क्रिमिनलाइज गर्न पाइन्न, त्यसका विश्वका मा भएका केही सुरक्षाका सिद्धान्तहरू पनि छन् र ऐन नियमले प्रोटेक्ट गरेका पनि छन्, कारवाही गर्ने सम्बन्धित विभागका आफ्नै ऐन नियमहरू छन् त्यहाँ। इभन तपाईँको विभागहरू यो प्रहरीमा होला, सेनामा होला, एपिएफमा त त्यहाँभित्र अदालतसम्म गठन गर्ने व्यवस्था छ कि। एउटा कुरा त्यो भयो। र उहाँले जुन म्यान्डेट दियो, जुन तपाईँको 24 गतेको गर्नु भएन, उहाँले 24 गते गर्नु पर्थ्यो कि त्यसले के हुन्छ भनेपछि एउटा सुरक्षा चुनौती तपाईँको जहिले पनि रहिरहन्छ कि। किनकि अब त्यहाँ राज्यसभाको मान्छे मात्रै छैनन्, त्यहाँ एमालेको पनि अनुहार देखेको हामीहरूले, कङ्ग्रेसको पनि अनुहार देखेका छन्, आगो लगाउनु देखेका छन् नि त होइन, माओवादीको पनि देखेका छन्, हरेक पार्टीका देखेका छन् त्यहाँ मान्छेहरू होइन। त्यो त असन्तुष्ट हो नि त, असन्तोष हो नि त। यदि तपाईँले त्यो दिन भएका आगो लगाउने मान्छेहरू, त्यो दिन भएका तोडफोड गर्ने मान्छेहरू या त्यो दिन तपाईँको कुटपिट गर्ने मान्छेहरू होइन, व्यक्ति घरमा गएर आगो त लाउन पाइँदैन नि त। त्यो लाउने मान्छेलाई यो त्यसलाई तपाईँले यदि यो न्याय कानुनी उसबाट गर्नु भएन भनेपछि त्यो भविष्यमा कहिले पनि फेरि त्यो दोहोरिन सक्छ कि। यो सुरक्षा चुनौतीको रूपमा यदि तपाईँले न्याय निरूपण गर्नु भएन भनेपछि त्यो भविष्यमा जहिले पनि तपाईँ सुरक्षा चुनौतीको रूपमा खडा भइरहेको छ त्यो कुरा। यहाँ चाहिँ गर्नुपर्ने थियो, त्यो चाहिँ अब यो गभर्मेन्टले पनि गर्ने भन्ने कुरा गरिरहेको छ, त्यो चाहिँ गर्न जरुरी छ कि गर्नै जरुरी पनि छ र गर्नु पनि पर्छ। यो भविष्यको सुरक्षा चुनौतीलाई ध्यान राखेर
कार्की आयोगको प्रतिवेदन निष्पक्ष थियो जस्तो लाग्यो तपाईँलाई?
मलाई लाग्दैन, किनकि मैले सुरक्षा निकायसँग जोडेर मैले कुरा गरेँ नि। सुरक्षा निकाय तपाईँलाई म बुझाइदिन्छु कि, किनकि डे वानदेखि मैले भन्दै आएको कुरा के हो भनेपछि जब यो आयोगको बारेमा मैले सुनेँ, त्यहाँ यो फौजदारी आचार संहिताको जुन चाहिँ तपाईँको जुन व्यक्ति हत्याको जुन छ नि, जुन क्रिमिनलाइज गरियो नि, त्यो गर्न पाइन्न। सुरक्षा निकायको के हुन्छ भनेपछि चाहे त्यो आर्मी होला, पुलिस होला या तपाईँ एपिएफ हुन्छ होइन, मैले फेरि उनीहरूलाई जोगाउनु खोजेको होइन, त्यो कुरा पनि तपाईँलाई प्रश्न गरिदिन्छु, भइहाल्छ त्यो। एउटा हामीहरू रुल अफ इङ्गेजमेन्ट भन्छौँ कि, एउटा यो विश्वव्यापी तपाईँको सुरक्षाको सिद्धान्त हो यो। सुरक्षा निकाय भनेको हतियार बोकेका छन् नि त, उनीहरूले हतियार प्रयोग गर्नको लागि ऐनले काहीँ न काहीँ उसलाई सुरक्षित गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा विश्वका हरेक देशका सुरक्षा निकायहरूलाई ऐन नियमले सुरक्षित गरेको छ र यदि उनीहरूले चाहिनेभन्दा बढी काहीँ बल प्रयोग गरे होइन, बल प्रयोग गरे चाहिनेभन्दा बढी या न प्रयोग हुने ठाउँमा त बल प्रयोग नगर्ने ठाउँमा हुने बल प्रयोग गरे भने सम्बन्धित विभाग, सम्बन्धित ऐन नियममा त्यसलाई कानुनी कारवाही गर्ने पनि प्रचलन के भन्छ व्यवस्था गरेको छ कि। यो मैले किन भन्न खोजेको भनेपछि यही कुरा देवेश लोहनीहरू जबकि घटना फरक भए तापनि इस्यु एउटै हो। देवेश लोहनीलाई जब सुन काण्डमा, गोरेको काण्डमा उहाँलाई भित्र पठाएको थियो नि, त्यो बेला हामीहरू यस्तै मिडियामा आएर ओपनली बोलेको थियो हामीहरूले। हाम्रो भनाइ के थियो भनेपछि क्रिमिनलाइज गर्न पाइन्न है, किनकि अन्डर कभर स्टिङ अपरेसन गृहले बुझेन, तर क्रिमिनलाइज गर्न पाइन्न है भन्ने कुरा हामीले गरेका थियौँ। र अल्टिमेटली के हो भनेपछि उनीहरूले अदालतमा मुद्दा जाँदाखेरि मुद्दा खारेज गरेको अवस्था छ कि त्यो बेला पनि क्रिमिनलाइज जुन गरियो नि त्यो मुद्दा खारेज गरेको छ कि। त्यसले गर्दा यस्ता कुराहरूमा संवेदनशील हुन जरुरी छ भन्छु म त। अब यो कमसेकम अब त्यो यो कुरा चाहिँ आयोगले बुझ्नु पर्छ यो कुरा।
त्यो त कार्की आयोग चाहिँ अलिकति त्यो लिखितम जस्तो भयो, तर मानव अधिकार आयोगको 100 पेजको पृष्ठभूमि चाहिँ त्यो यथावत छ, जस्ताको तस्तो सबैले न्याय पाउने खालको छ, त्यो चाहिँ लागू गर्नुपर्ने भन्ने पनि छ।
होइन, अब यो मानवाधिकार आयोगको बडा गाह्रो छ कि मानवाधिकार मात्रै होइन कि सरकारले बनाएका आयोग पनि हेर्नुहोस् न, किनकि यो वाला आयोगको कार्यान्वयन हुन्छ भन्ने मैले पहिलादेखि भन्थेँ, मलाई विश्वास पनि थियो। किन विश्वास थियो भनेपछि अहिलेको राजनीतिक परिस्थिति र अहिलेको धेरै परिस्थिति फरक छ कि, त्यसले गर्दा कार्यान्वयन हुन्छ भन्ने मलाई आशा थियो। अब योभन्दा पहिला भन्नुहोस् न, सरकारले बनाएको त कार्यान्वयन भएको छैन। 40 सालको कार्यान्वयन भएको छ, 63को कार्यान्वयन भएको छ, त्योपछि तपाईँको लाल आयोग कार्यान्वयन भएको छ, केही पनि कार्यान्वयन भएको छैन। अब मानवाधिकार आयोगले त गरेका कति रिकमेन्डेसन्सहरू गभर्मेन्टले कार्यान्वयन गर्दैन, गभर्मेन्टले कार्यान्वयन गर्दैन। त्यसले गर्दाखेरि के हो भनेपछि अब नेपाल सरकारले कार्यान्वयन नगर्ला, तर ह्युमन राइटले उठाएका इस्युजहरू के छ भनेपछि ती अन्तर्राष्ट्रियकरण चाहिँ हुन्छ है। फेरि यो कुरामा चाहिँ जरुरी छ, सरकार जुन छ नि त्यसलाई कसरी सम्बोधन गर्ने हो मलाई थाहा छैन, सरकारले गरोस्। किनकि जुन किसिमको रेपुटेसन हाम्रो ह्युमन राइटको छ नि, हाम्रो साउथ एसियामा राम्रो छ है हाम्रो ह्युमन राइटको रेपुटेसन, रेटिङ पनि राम्रो छ, मलाई थाहा छ, रेटिङ एकदमै राम्रो रेटिङ छ यहाँको। त्यसले गर्दा त्यहाँ उसले उठाएका इस्युजलाई भोलि तपाईँको अन्तर्राष्ट्रियकरण भइदियो भने त्यसले त फेरि कसैलाई पनि राम्रो गर्दैन नि। त्यसले गर्दा यसलाई कसरी सम्बोधन गर्ने सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले बेला बेलामा राज संस्थाको मुद्दा त्यसरी नै चर्चामा आइरहन्छ।
हजुर,
अब राजा नै फर्काउनु पर्यो, अभिभावकको रूपमा राजा चाहियो, अब यो राष्ट्रपति दलपति भयो भनेर पनि आम नेपाली जनताले प्रश्न उठाउँछन्। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ यो राज संस्थाको मुद्दा छिनमै यो बर्खेयामको पानी जस्तो कहिले सर आइरहेको हुन्छ मार्केटमा, कहिले सुनसान हुन्छ, यसलाई कसरी निहाल्नु भएको?
होइन विचार चाहिँ मर्दैन है। कहिले कहिले के हुन्छ भने तपाईँ विचार चाहिँ जहिले पनि फ्लोट भइरहेको छ। अब इरानको भन्नुहोस् त, इरानको 70sमा गएको राज संस्था 79मै कहिले गएको थियो नि त राज संस्था जब गयो नि यो, अहिलेसम्म तपाईँको राजा फर्किने कि भन्ने अहिलेसम्म त्यहाँ पनि राजाका विचार अहिले पनि छ राज संस्था सम्बन्धी विचार होइन। तर राज संस्था सम्बन्धी मैले क्लियरली गरेँ, धेरैचोटि मैले भनेको छु, किनकि म क्याम्बोडियामा बसेँ, क्याम्बोडियामा तपाईँलाई थाहा होला नि त, एक वर्ष बसेको छु क्याम्बोडियामा। क्याम्बोडियामा नरोदम सिंहानुक ठुस्किएर राज संस्था छोडेर चिन गएर बसेका थिए र त्यहाँको अवस्था परिस्थिति अन्तर्राष्ट्रिय जुन दबाव प्रभावले गर्दा यस्तो अवस्था आइदियो कि त्यहाँका जनता र त्यहाँका सरकारले अब राजा चाहियो भनेपछि त्यो उनीहरू गएर लिएर आए, चाइनाबाट लिएर आए। अहिले उनका छोरा अहिले राजा छन् त्यहाँ होइन। फेरि म अफगानिस्तान पनि एक वर्ष बसेँ। अफगानिस्तानमा पनि तिनवटा विश्वमा त पाँचवटा महाशक्ति छन् नि। अफगानिस्तान हामीहरू काम गर्दाखेरि तपाईँको त्यहाँ विश्वका तिनवटा महाशक्ति त्यहाँ थिए, अमेरिका थियो, फ्रान्स थियो र बेलायत थियो त्यहाँ। ती त भिटो पावर गर्ने देशहरू नि यिनीहरू। तिनवटा हुँदा हुँदा त्यहाँको राष्ट्रपति पनि तयार, कर्जाई जहाज लिएर गए, इटली गए, राजालाई लिएर आए, तर त्यहाँको जनताले मान्दिएन। त्यहाँका खास गरी ट्राइबल चिफले मानिएनन् त्यहाँ। किनकि लकिली के भएको थियो भनेपछि एउटा न्यु इयरको पार्टीमा हाम्रो युएनका लोकल स्टाफहरूले त्यहाँका युवराजलाई बोलाएको थिए कि, त्योपछि मैले एकछिन बसेर गफ पनि गरेँ, उनीसँग गफ पनि गरेँ होइन। लकिली के भने सेन्ट्रल एसिया मैले पढेको छु, म इन्डियामा पढेकोले सेन्ट्रल एसिया मैले धेरै पढेको छु सेन्ट्रल एसियाको बारेमा, त्यसले गर्दा मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि के हो भने यहाँ भारतले ल्याइदिएला, मैले तपाईँलाई इक्जाम्पल दिएँ, तिनवटा महाशक्तिले त ल्याउन सकेनन् त्यहाँ होइन। अमेरिका छ, फ्रान्स छ, बेलायत छ, उसले त ल्याउन सकेनन्, सरकार छ ल्याउन सकेनन्, कर्जाले पनि ल्याउन सकेनन् होइन, जनताले मानिएनन्। अब यहाँ के छ भने जनता मान्नु पर्यो, पोलिटिकल पार्टी मान्नु पर्यो, राजसभाले ल्याएर मात्रै हुनेवाला छैन, इन्डियाले ल्याएर बसाइदिनेवाला छैन, अमेरिकाले ल्याएर पनि सक्नेवाला छैन। यहाँ के हो भनेपछि सबै पोलिटिकल पार्टी मान्नै पर्छ र जनता मान्नै पर्छ। र अल्टिमेटली मैले हेरेको तपाईँ रेफरेन्डम, अब यहाँ प्रश्न चाहिँ आइरहेको छ कि गार्जियन चाहिने हो कि मलाई थाहा छैन, एउटा स्टेबलाइज फ्याक्टर हो कि दरबार होइन, त्यो अब कता कता देखिन थाल्यो कि त्यो होइन। अब राजालाई अब ल्याउन सहज नभए तापनि मलाई के लाग्छ भने एउटा आवाज जुन छ नि त्यो चाहिँ कहीँ यो गोलबन्द भइरहेको छ कि त्यो आवाज होइन। अब यो भोलिको दिन बढ्दै गएर भोलि दिन कहीँ रेफरेन्डम होला, रेफरेन्डम भएर भोलि दिन राजा आयो भने पनि मलाई के लाग्छ स्वीकार्छन् गर्छन् कि जस्तो पनि लाग्न थाल्यो भने अहिले अवस्था भएर
त्यही त जसरी संविधान संशोधनको कुराले चर्चा पायो, त्यहाँमाथि पनि अब असीम शाह केही समय अगाडि फेसबुकमा स्ट्याटस लेखेर राजालाई पनि सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने व्यक्ति अब संविधान संशोधनकै एकजना पात्र बनिरहँदाखेरि भोलिका दिनमा यो मुद्दाले पनि एक किसिमको निकास पाउँछ कि भनेर आम जनताले अपेक्षा गरिरहँदाखेरि तपाईँलाई आश लाग्छ?
होइन। होइन भन्न सकिनँ, यो व्यक्ति फेरि व्यक्तिको विचार क्षण क्षणमा परिवर्तन हुन्छ नि कि। जस्तो मै आफ्नै, तपाईँ आफ्नै सोच्नुहोस् न, आज तपाईँको एउटा विचार हुन्छ, भोलि एउटा विचार हुन्छ, पर्सि एउटा विचार हुन्छ, व्यक्तिको विचार क्षण क्षण परिवर्तन पनि हुन्छन् होइन। अब तपाईँ यहाँ हेर्नुहोस् न, माओवादीका मान्छे राजसभामा आएर चुनाव लड्न पाइन्छ भन्नुहोस् त, छ नि त। मेरो जिल्लाको रेशमको 8-9 जना आएर मान्य भएको छ नि यहाँ भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि के हो भने मान्छेको विचार त परिवर्तन हुन्छ भनेपछि अब असीमजीको पुरानो सोसियल स्टेटस छ नि, लेख्नु भएको छ सोसियल मिडियामा, त्यसलाई राखेर मान्छेले गइरहेको छन्। अब असीम शाहले चाहेर मात्रै पनि हुँदैन नि त। मैले तपाईँलाई भने नि, यो राष्ट्रपतिले चाहेर मात्रै हुँदैन कि विषय। यो विषय के हो भने जनतासँग जोडेको विषय पनि हो कि, र पोलिटिकल पार्टीसँग जोडेको विषय हो। अहिले पो तपाईँको माओवादी सानो साइजमा गएको छ, कङ्ग्रेस सानो साइजमा गएको छ, एमाले सानो साइजमा गएको छ, यी त ठुला पार्टी हो नि त, यी भविष्यमा कुन रूपमा जान्छ भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि के यी सबैलाई कन्फिडेन्स चाहिँ लिन जरुरी छ भन्छु म।
हाम्रो जस्तो सानो मुलुकमा राष्ट्रपति अथवा राजा के आवश्यक?
तपाईँले के देख्नुहुन्छ?
म भन्न सक्दैन। यो जनता यो त के भनेपछि भोलि दिन रेफरेन्डम भयो भने त्यही भोट हालेर भोट हाल्ने कुरा हो कि यो त। तपाईँले माओवादीमा भोट हाल्ने कि के भन्छ कङ्ग्रेसमा भोट हाल्ने भने जस्तै हो कि यो त। के भने भोलि दिन रेफरेन्डम भयो भने त्यहाँ भोट हाल्नु हामीहरू।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, संवाद गर्न पाइयो, हामी आभारी छौँ।
हस्, धन्यवाद। हस्।